दर्शकवृन्द, यो हामीले राष्ट्रिय सभागृह अगाडिको दृश्य हो, यो देखाइरहेका छौँ तपाईँले। नेपाली बाजा, नेपाली कला संस्कृति बाजाहरूको यो फोटोहरू हामीले यहाँ देख्न सक्दछौँ। कला संस्कृतिलाई जगाइराख्नका लागि र कला संस्कृति विदेशी पाहुनाहरू आउँदाखेरि पनि नेपालको कला संस्कृति बाजाहरू के के हुन् हेर्नका लागि, देख्नका लागि फोटोमा यहाँ हामीले देख्न सक्दछौँ। जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचित भएर आइसकेपछि काठमाडौँलाई अहिले पछिल्लो समय रङ रोगनका लागि एकदमै लागि परेको हामी देख्न सक्दछौँ। किनभने यो बाजा कला संस्कृतिलाई जसरी जगेर्ना अथवा संरक्षण गरेर राख्नुपर्ने हो, त्यो काम काठमाडौँ महानगरपालिकाले गरिरहेको देख्न सक्दछौँ। यो काठमाडौँलाई सजावट, काठमाडौँलाई सफा सुन्दर राख्नका लागि जुन किसिमले जुन उहाँले बाचा व्यक्त गर्नुभएको थियो, त्यो बाचा उहाँहरूले पुरा गरेको देख्न सकिन्छ। त्यो बाजा गाजा मात्र नभएर यहाँ नजिक तपाईँहरूले देख्न सकिन्छ, यहाँ व्यक्तिका फोटोहरू पनि हामीले यहाँ अगाडि देख्न सकिरहेका छौँ। समाजमा योगदान पुर्याएर जानुभएका व्यक्तिहरूको पनि यहाँ फोटोहरू देख्न सकिन्छ, फोटोहरू टाँसिएको छ। किनभने समाज रूपान्तरणका लागि जसले आफ्नो त्याग र समाज एउटा रूपान्तरण गर्नुपर्छ, समाजलाई एउटा अग्रसर समाज, राम्रो समाज बनाउनुपर्छ भनेर जसरी जुन व्यक्तिहरू लाग्नुभएको थियो, उहाँहरूको फोटो पनि यहाँ राष्ट्रिय सभागृहको अगाडिको फुटपाथको बाटोको वालमा देख्न सकिन्छ। किनभने कुनै समय उहाँहरूले यो समाजलाई अग्रसर, यो समाज पञ्चायती व्यवस्था अथवा विभिन्न व्यवस्थामा आफूले यो व्यवस्था गलत भएर एउटा सही ढङ्गले यो समाजलाई अगाडि बढाउनुपर्छ भनेर आफूले त्याग पुर्याउनु भएका व्यक्तिहरूको फोटो पनि यहाँ हामीले देख्न सक्दछौँ। दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो भरत भण्डारी,
भरत भण्डारी। यो कसको स्केच बनाइराख्नु भएको हो?
हाम्रो तारादेवी।
तारादेवीको। तारादेवीले यो समाजलाई जुन किसिमले योगदान पुर्याउनु भएको थियो, उहाँहरूको फोटो पनि यहाँ आज भित्तामा बनाइराख्नु भएको छ। कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी लागिरह, गर्वको कुरा पनि भयो होइन, र देशको र राष्ट्रको होइन कलाकारहरूको चित्रहरू कोर्न पाउँदा खुसी नै।
हजुर, कला संस्कृतिलाई काठमाडौँका मेयर बालेन शाह आइसकेपछि एउटा समाजलाई योगदान पुर्याएका व्यक्तिहरूको पनि फोटोलाई चाहिँ एउटा सुन्दर बनाएर चाहिँ राख्ने कोसिस गरिरहेका छन्। यो बालेन शाहको कामप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले गरेको कामहरू एकदमै राम्रो छ होइन, अझै यस्ता यस्ता कामहरूलाई अझ राम्रोसँग गर्दै जानु, निरन्तरता दिइरहनु होइन, सबै साथ छँदैछ जनताहरूको, सम्पूर्ण नेपालीको, त्यही भन्न चाहन्छु।
तपाईँले यो गरिराख्नु भएको छ, काठमाडौँ महानगरपालिकासँग ललित कला केन्द्रको सहकार्यमा गर्नुभएको हो होइन? कति वर्षदेखि चाहिँ हजुरले यो ऊहरू बनाउने काम गरिराख्नु भएको छ?
यो चाहिँ अहिले यो चाहिँ हाम्रो फर्स्ट हो यहाँ काठमाडौँ महानगरपालिका र ललितको कामहरू चाहिँ थुप्रै भयो गर्न लागेको, 8-9 वर्ष भयो।
हजुर, कति वर्ष भयो? 8-9 वर्ष भयो। ललित कला केन्द्रमै गएर सिक्नु भएको?
मैले होइन, मेरो अङ्कल हुनुहुन्थ्यो, अङ्कलसँग सिकेँ हो।
त्यहाँबाट सिकेर आउनु भएको। यसरी बनाइराख्नु भएको छ कला संस्कृतिलाई जगार्नको लागि चाहिँ यहाँ आउने सर्वसाधारण जनताहरूलाई चाहिँ कस्तो किसिमको बोलिराख्नुहुन्छ, के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया के पाउनुभयो तपाईँहरूले?
यहाँ आउँदाखेरि देख्दा बित्तिकै उहाँहरूले कति राम्रो होइन, अनि फर्स्टमै प्राथमिकता चाहिँ बालेनले बनाएको, बालेनजीले बनाउनु भएको, कति राम्रो बनाउनु भएको भन्ने चाहिँ जनताहरू भनौँ सम्पूर्ण खुसी नै छन्।
खुसी भन्नुहुन्छ है?
हजुर हजुर,
ओके, हस्, धन्यवाद।
हस् त।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम डिबी भण्डारी।
हजुरलाई हामीले राष्ट्रिय सभागृहको अगाडि यो वालमा पेन्टिङ गरिरहेको देखिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको सहकार्यमा नै गरिराख्नु भएको हो?
हजुर, महानगरपालिकाको आर्थिक सहयोग हो, सहकार्य नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान।
हजुर, नेपाल ललित कला प्रतिष्ठानको चाहिँ सहकार्य हो।
हजुर हजुर।
यहाँ विभिन्न किसिमका फोटोहरू बनाइरहेको देखियो, बाजा गाजा कला संस्कृति जगेर्नाको लागि भनेर। यो तपाईँले कहाँ सिक्नु भएको र यो खास योजना कसरी आयो?
यो योजना काठमाडौँलाई सुन्दर बनाउनको लागि सुन्दर महानगरपालिका भन्ने एउटा कार्य ऊ अनुसारले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग चाहिँ सहकार्य गरेर चाहिँ आएको हो यो। जस्तो कि भित्ताहरू अव्यवस्थित भएका, फोहोर भएका भित्ताहरूमा चाहिँ सुन्दरता कायम गर्नलाई आएको एउटा ऊ हो यो चाहिँ परियोजना हो।
व्यवस्था।
जसरी काठमाडौँ महानगरपालिकाका मेयर साहबले एउटा योजना बनाएर काम गरिराख्नु भएको छ कला संस्कृति सबै जगेर्नाका लागि, सबै पालिकामा यसरी नै रङ्ग्याउने हो, कला संस्कृतिलाई जगेर्ने हो भने, जगेर्ना गर्ने हो भने अहिले आफ्नो कला संस्कृति हराइरहेको अवस्थामा चाहिँ यसले कस्तो किसिमको सन्देश जान्छ होला?
एकदम राम्रो क्वेसन सोध्नुभयो। यो कस्तो छ भने हाम्रो देश भनेको अब टुरिस्ट एट्र्याक्सनको एउटा केन्द्र हो। हाम्रो अब स्पेसल्ली अब काठमाडौँमा बढी चाहिँ यो केन्द्रित छ नै, किनभने यहाँको भाषा, साहित्य, धर्म, मतलब संस्कृति भयो, सभ्यताहरू नै यहाँको महान छ। त्यसले गर्दा पनि यसको अध्ययनको लागि, यसलाई चाहिँ हेर्नको लागि विदेशीहरू मात्रै नभएर हुन्छ नि, अब यहाँ हाम्रो स्वदेशीहरू पनि आइराखेका हुन्छ। त्यसलाई यो चाहिँ गर्नु भनेको धेरै राम्रो हो। कसो भने हामी सबै ठाउँमा एकैचोटि जान सक्दैनौँ, अनि फेरि सबै यस्तो कि हामीले यहाँ अहिले चाहिँ लेजेन्डरी कलाकारहरू, पुराना जो बितेर गइसक्नुभयो साहित्यकारहरू होइन, अब सङ्गीतकारहरू, यिनीहरूलाई नै हामीले चाहिँ हाम्रो विभूतिहरूलाई पनि यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र हाम्रो चाहिँ बाजागाजाहरू जस्तो हाम्रो लोक बाजा गाजाहरूलाई पनि हामीले यहाँ इन्क्लुड गरेर चाहिँ बनाउँदैछौँ हामीले चाहिँ।
बनाइराख्नु भएको छ। यो बनाउनका लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ कहिलेसम्म जान्छ होइन, यो फेरि गरिराख्नु पर्ने हो कि के छ यसमा चाहिँ?
यस्तो छ, यो अहिले हाम्रो अहिलेको चाहिँ अब यो चाहिँ वर्षमा अब हामी जेठ मसान्तसम्ममा यो सक्नुपर्ने छ। त्यसपछि उहाँहरूले प्लस अरू ठाउँमा पनि जस्तो अब धेरै ठाउँहरू छन् नि त, हाम्रो अहिले चाहिँ 15,000 स्क्वायर फिट चाहिँ काम गरिरहेछौँ अहिले चाहिँ। अब दुई ठाउँमा सक्यो, अरू अरू पनि अहिले प्लास्टरको कामहरू भइरहेछ, प्रिपरेसन भइरहेछ, त्यसो लगत्तै हामी उतातिर पनि जोइन हुन्छौँ।
त्रिपुरेश्वर अन्तर्गत
त्रिपुरेश्वरको हाम्रो रङ्गशालाको वाल भयो, अनि हाम्रो माइती घरदेखि उता सेन्ट जेभियरको वालमा चाहिँ छ, अनि हाम्रो प्रदर्शनी मार्गको वालहरूमा यता वाल्मीकि भयो, यतातिर समाज कल्याण परिषद चौकको वालहरूमा यतातिर आउँछ।
ए त्यहाँ त्रिपुरेश्वरतिर चाहिँ कस्ता किसिमका ऊहरू बनिरहेका
यसो हाम्रो त्रिपुरेश्वर भनेको अब रङ्गशालाको एरिया भनेको खेलकुदलाई विशेष हामीले चाहिँ गर्नेछौँ। कस्तो भने पहिला हाम्रो खेलहरू लोप भएर गइसकेका खेलाहरू र अहिले चलिरहेको खेलहरूलाई चाहिँ हामीले चाहिँ त्यो मापन गरेर चाहिँ त्यही हिसाबले गराउँदैछौँ कम्बिनेसन।
छन्? जस्तै यो पेन्टिङ चाहिँ हात लगाउँदाखेरि पनि जान्छ कि अथवा के हुन्छ, कहिलेसम्म टिक्छ, के छ यसमा चाहिँ?
हो, यो धेरैले सोध्ने क्वेसन पनि हो। यसो हामीले चाहिँ यसमा एकदमै प्लास्टिक इमुल्सनहरू युज गरिरहेका छौँ र अनि लास्टमा हामीले यसको सेफ्टीको लागि चाहिँ हुन्छ नि बार्नेसहरू लगाउँछौँ। र मेन चाहिँ यसको भित्तामा डिपेन्ड पनि गर्छ यसको ड्युरेसन कति हो भन्ने कुरा, किनभने मकिसकेको भित्ताहरूमा गाह्रो हुन्छ, त्यो चाहिँ अलिकति छिटै जान सक्ला। तर जस्तो कि अलि राम्रो खालको भित्ता छ भने त मजाले 8-10 वर्ष पनि जान्छ। र यो बाहिर एक्सटेरियर भएको भएर घाम पानीबाट सेफ्टीको लागि हामीले यसलाई दिनुपर्ने सुरक्षाको उयोहरू चाहिँ सबैको गर्छौँ हामीले।
काम चाहिँ कसरी कुन कुन समयमा गरिराख्नु भएको छ हजुरहरूले?
यस्तो हामी चाहिँ अब बिहानैबाट पनि कसिन्छौँ, अब त समय हेरेर कहिले पानी परिरहेको हुन्छ, यतै हो।
ए
हजुर, साँझ पनि गर्छौँ कहिले कहिले जस्तो गरेर।
समय मौसम अनुकूल काम गरिराख्नु।
हजुर, मौसम अनुकूल हेरेर।
हस्, धन्यवाद।
Thank you.